देखाइदिनु यता। क्यामेरामा यो देखाइदिनु, यो
यो हेर्नु त, यो कतिको उचित हो, कतिको उचित हो, यो कतिको उचित हो?
देखाइदिनु, यो क्यामेरामा यो देखाइदिनु पहिला।
तपाईँले भन्नुहोस् कतिको उचित हो? तपाईँहरू केही बोल्नु है, भन्नुहोस् त, यस्तो गर्न पाइन्छ?
पुलिसको के दादागिरी हो यो? किन दादागिरी हो पुलिसको यो? के त गर्यो हामीलाई?
जनकपुरको जितमा बर्दाश्त गर्न सक्दैन भने किन जनकपुरको टिम ल्यायो?
पुरै गुन्डा प्रवृत्तिमा जस्तो गर्यो हामीलाई।
नल्याएको हुन्थ्यो।
किन गुन्डा प्रवृत्तिमा हामीले गरेको पुलिसले आज? पुरै गुन्डा प्रवृत्तिमा उनीहरूको फौकुलाई पुलिस, हाम्रो लागि गुन्डा। नो, त्यस्तो भन्नु हुँदैन। हाम्रो त्यस्तो भन्नु गर्दै आइरहेछ, तर उहाँहरूले जुन गुन्डा प्रवृत्तिमा मलाई हात लाउनु भयो, मेरो साथीलाई त्यसरी है बाँदर जस्तो त्यसरी हेर्नु त पुरै घाँटीमा गएर त होइन, यो पुरै पुलिसको गुन्डा गर्दी नै भयो कि हाम्रो लागि। हाम्रो लागि त पुरै पुलिस गुन्डा नै भयो। हामी कसरी विश्वास गर्ने, कहाँ विश्वास गर्ने हामी पुलिसलाई त होइन, पुलिस कसरी साथी भन्ने हामीले पुलिसलाई?
मेरो चाहिँ मध्य प्रदेश घर भएको हुनाले म चाहिँ जनकपुरको सपोर्टर। सुदूरपश्चिमले त राम्रो गर्दा गर्दै अहिले अन्त्यमा त पराजित हुनुभएको हो होइन, तर राम्रो गर्नुभएको हो, अझ राम्रो गर्नु भन्न चाहन्छु। हुन चाहिँ जनकपुरले जित्नु भएकोमा चाहिँ म खुसी छु। किन
एनपीएलले यतिको हाइप लिन्छ भने मैले सपनामा पनि सोचेको थिएन नि के कि यति 20-20 हजार 30-30 हजार मान्छे आउँछ स्टेडियममा समर्थन गर्नुको लागि। तर यहाँ के छ भने जसको जनसङ्ख्या धेरै छ त्यसले हेप्न खोज्छ। आज हेरौँ न हामी जनकपुर बोल्ट्सको फ्यानहरूमा हेप्न खोज्दै थियो, पिट्न आउँदै खोज्दै थियो। त्यस्तो गर्नु हुँदैन। हामी सबै नेपाली हो, हामी सबै एक आफ्नो आफ्नो। अब म जनकपुरको भएर जनकपुरलाई सपोर्ट गर्दैछु, म पनि सुदूरपश्चिमको भए म सुदूरपश्चिमको सपोर्ट गर्थेँ। हामी सब नेपाली हो, यो पुरा नेपालको जित हो क्या यो। तर जुन हाम्रो क्यानले जुन एउटा इमेजिन गरेको थियो नि कि यो एनपिएल गरेर एउटा हामीले एउटा क्रिकेटको एउटा क्रेज जुन हाम्रो बढाउन खोजेको थियो त्यो एकदम सफल भएको छ के, सोचेको भन्दा धेरै राम्रो भएको छ।
भर्खरै मात्र स्ट्रेचरमा प्रहरीले दौडाएर लगेको छ। यति बेला झडप भएर एकजनालाई स्ट्रेचरमा लगिएको छ र तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ।
अनि यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रञ्जना खनाल।
नमस्कार, मेरो नाम विनिता खड्का।
आज फाइनल म्याच एनपिएल एउटा ऐतिहासिक खेल हामीले सम्पन्न गरिसकेका छौँ। दुवैजनाले एकदमै भित्रै बसेर हेर्नु भएको छ, कस्तो महसुस भयो?
हजुर,
सुदूरपश्चिमले किन हार्यो, मधेस प्रदेशले कसरी जित्यो, अलिकति बताइदिनुहोस् न।
होइन किन हार्यो किन जित्यो भन्दा पनि होइन, कमजोरी नआउल्याउ होइन।
के कमजोरी रहेछ?
खासमा के भन्यो भने बहिनी सुदूरपश्चिमको हो, म चाहिँ जनकपुरको हो। म चाहिँ मध्य प्रदेशबाट, मेरो चाहिँ मध्य प्रदेश घर भएको हुनाले म चाहिँ जनकपुरको सपोर्टर, उसको घर चाहिँ सुदूरपश्चिम भएको भएर ऊ सुदूरपश्चिमको सपोर्टर। तर जनकपुरले जिते पनि सुदूरपश्चिमले हारे पनि जे भए पनि नेपालीकै जित भएको हो नि त, नेपालकै जित भएको हो, त्यसमै खुसी मान्नुपर्छ हामीले। सुदूरपश्चिमले पनि पहिल्यैदेखि धेरै राम्रो गरिरहेको हो नि त गेम त, धेरै राम्रो गर्दा गर्दै अहिले लास्टमा आएर अलि पराजय हुनुभयो, त्यसमा चाहिँ अलिकति दुःख हो। तर
तपाईँ त पक्कै पनि खुसी हुनुहुन्छ होला, यता त दुखी हुनुहुन्छ होला नि, भन्नु न के भन्नुहुन्छ?
होइन खुसी भन न भन।
अलिअलि स्याड त भइहालिन्छ नि, आफू जन्मेको ठाउँ अनि जे जस्तो भए पनि अलिअलि स्याड त भइहालिन्छ।
स्याड हुनुहुन्छ, फेरि दुईटा मुटु एउटा धड्कन जस्तै दुवैजना साथी फेरि हुनुहुन्छ, कसरी यसलाई अगाडि बढाउनुहुन्छ?
हजुर हजुर, केही हुँदैन, गेम आफ्नो ठाउँमा छ अनि त्यसपछि हाम्रो मित्रता आफ्नो ठाउँमा छ नि।
आजको गेममा सबैभन्दा तपाईँहरूलाई मनपर्ने खेलाडी को सुदूरपश्चिमबाट?
मलाई दिपेन्द्र सिंह ऐरी,
अनि यता जनकपुरबाट?
अनिल शाह,
अनि हजुरलाई नि?
मलाई पनि अनिल शाह अनि हाम्रो एउटा विदेशी हुनुहुन्छ नि जेम्स के के अरे, ला त्यो त कहाँ फेरि बिग्रियो त।
बाहिरको।
जनकपुरको चाहिँ अनिल शाह अनि बाहिरको एकजना हुनुहुन्छ नि अनि त्यसपछि सुदूरपश्चिमको त बाघ पनि भन्नुहुन्छ नि गब्बर, उहाँ पनि त राम्रो छ नि।
दिपेन्द्र सिंह ऐरी के।
अब आगामी दिनमा के भन्न चाहनुहुन्छ, कसरी चाहिँ अब फेरि सुदूरपश्चिमले जित्नुपर्ने होला अर्को वर्ष, होइन? के भन्न चाहनुहुन्छ यस विषयमा? के कमजोरी भयो जस्तो लाग्यो,
मलाई त अब राम्रो त राम्रै गरिरहेको हो, अब जे जस्तो भए पनि कमिङ डेमा चाहिँ अलि राम्रो गर्नु पर्यो फर्दर फ्युचरको लागि भन्न खोजेको।
के सुझाव दिन चाहनुहुन्छ?
होइन कमजोरी त छैन, जे सुझाव भन्नाले यस्तो अब एकदमै राम्रो गर्नुभयो हो नि त। सुदूरपश्चिमले त राम्रो गर्दा गर्दै अहिले अन्त्यमा त पराजित हुनुभएको हो होइन, तर राम्रो गर्नुभएको हो, अझ राम्रो गर्नु भन्न चाहन्छु। हुन चाहिँ जनकपुरले जित्नु भएकोमा चाहिँ म खुसी छु, किनभने म जनकपुरको सपोर्टर।
कतै झगडा गर्ने त होइन दुवैजनाले?
गर्दैनौँ, कहाँ गर्छौँ, गर्दैनौँ। सुदूरपश्चिमले ए
भएको छ। दर्शकहरू धेरै थिए, बाहिर पनि बसेका थिए धेरै। के भन्न चाहनुहुन्छ एनपिएलको बारेमा?
तर अब नेपालमा पहिलोचोटि भएको यति क्रेज, यति क्रेज कि क्रेज त तपाईँहरूले पनि देखिहाल्नु भयो होला है। हामी पनि अब यहीँ किर्तिपुरमै बस्ने हौँ अनि यहीँ नजिकै भएको हुनाले चाहिँ हामी पनि त्यही अब पहिलोचोटि भएको जानैपर्छ भनेर अनि हेर्न आएको।
व्यवस्थापन कस्तो लाग्यो? व्यवस्थापन
व्यवस्थापन सुरु सुरुमा धेरै राम्रो, अब अहिले त यो अन्तिम अवस्थामा भएको भएर होला अलि म्यानेजमेन्ट गर्न गाह्रो पऱ्यो नि त व्यवस्थापनको हरूलाई पनि। अनि दुईवटा हेरेँ,
मैले पनि दुइटै हेरेको।
हामीले पनि दुइटै हेऱ्यौँ।
एकचोटि चाहिँ सुदूरपश्चिम आफ्नो आफ्नो टिमकै गाउँ।
ल सुदूरपश्चिमको एउटा
ल तिमी आफ्नो गाउँ अनि म गाउँछु। ल
कस्तो गाना?
त्यही मैदानमा तुफान त्यो गाउँदा नि भइगयो नि त।
जस्तो गाना।
एनपिएलको गाना? मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सँगै।
सारा रा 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 अरे मिथिला के शान बोलो सारा रा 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 अरे मिथिला के गा जितेछ कि सिखे जीव। अनि यस्तै यस्तै हो, पुरै याद छैन।
जनकपुरको बब्बा हामीले सोचेकै थिएनौँ के जनकपुरले यस्तो राम्रो गर्छ भनेर।
अनिल शाहको लागि आएको, अनिल शाहले खेलेन तर यस्तो दामी गेम भयो नि, वाउ। आज सबैले खेल्यो सबैभन्दा राम्रो, तर जिमीबाट चाहिँ अलिक धेरै आश थियो।
को कमजोरी के देख्नुभयो आज हार्नुमा?
सधैँ कमजोरी हो त्यो, दुईचोटि चाहिँ मिस्टेकले।
कहाँबाट?
यति बेला हाम्रो साथमा अत्यन्तै चर्चित व्यक्तित्व रमेश परसाई हुनुहुन्छ, जो आजको फाइनल म्याच हेरेर बल्ल बाहिर निस्किनु भएको छ। सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
आजको फाइनल क्रिकेट एनपिएल जो ऐतिहासिक गेम हजुरले पनि एकदम हेर्नुभयो, सुन्नुभयो, कस्तो महसुस गर्नुभएको सर?
असाध्यै राम्रो म्याच भयो र यो नेपाली क्रिकेट यति धेरै समृद्ध हुँदै गइरहेको छ, यति धेरै यसप्रति आकर्षण बढ्दो छ। अब क्रिकेटप्रतिको नेपाल र नेपालीको आकर्षण त विश्वकै लागि एउटा उदाहरण पनि बन्दै गएको स्थितिमा असाध्यै राम्रो म्याच भयो।
हजुर हजुर
अन्तिमसम्म के होला के होला के होला भन्ने थियो होइन, अन्तिममा जनकपुरले बाजी मारेको छ।
हजुर।
म जनकपुरको टिमलाई बधाई दिन चाहन्छु र सुदूरपश्चिमको टिमलाई पनि म असाध्यै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले पनि मरेर खेल्नु भएको हो।
यो नेपाल र नेपाली बिचको खेल अलि मैत्रीपूर्ण हुने भन्दा पनि अलिकति रोष प्रकट जस्तो आभास भयो सर लास्टमा, के महसुस गर्नुभयो अहिले?
होइन होइन, त्यस्तो होइन। यो प्रतियोगिताहरूमा स्वाभाविक रूपमा कसैले कुन टिमको कसैले कुन टिमको प्रशंसा गर्नु भनेको यो विश्वव्यापी रूपमै स्वाभाविक हो। तर हामीले बुझ्नु चाहिँ के पर्छ भने यो जसले जिते पनि क्रिकेटको जित हो। यति भव्य प्रतियोगिता सम्पन्न हुनु होइन, यति धेरै देशी विदेशी खेलाडीहरूले एक अर्काबाट सिक्ने अवसर प्राप्त गर्नु र दर्शकले यति धेरै मनोरञ्जन प्राप्त गर्ने यो प्रतियोगिता भनेको त नेपाली क्रिकेटको जित हो नि, यो जसले जिते पनि।
अनि सर, यो जति क्रिकेटभित्र हेर्नुपर्ने थियो, दर्शकहरूभित्र आएर हेर्नुपर्ने थियो नि, त्योभन्दा दोब्बरभन्दा पनि तेब्बर दर्शकहरू बाहिर बसेर हेर्नुपर्ने स्थिति भयो, यसलाई के भन्नुहुन्छ?
होइन, हामी अब कलिलै छौँ होइन यस खालका प्रतियोगिताहरू आयोजना गर्नका लागि। आयोजकहरूले पक्कै पनि यो कुरालाई मध्यनजर गर्नुभएको होला र पहिलो प्रतियोगिता त हो नि होइन एनपिएलको।
हजुर,
आगामी प्रतियोगिताहरूमा यसलाई व्यवस्थित गर्दै लगिन्छ भन्ने कुरामा विश्वस्त छु म।
यस्तो विषयमा सुझाव दिनुपर्दा के दिनुहुन्छ सर?
अब मलाई एक दुईवटा कुरा खड्केको छ, जस्तो अब क्रिकेट हेर्न आउने भनेको जस्तो म आएँ नि त होइन, अब मसँग मेरो साथी भएको कारणले उसले मलाई ब्रिफ गर्दै जाँदा र मैले क्राउडलाई अलि बढी बुझ्ने भएकोले मैले म्याचलाई बुझ्न पाएँ।
हजुर हजुर
तर कम्तीमा एउटा कमेन्ट्रीको व्यवस्था भइदिएको भए त होइन म जस्तालाई सहज हुन्थ्यो होइन।
हजुर
अनि तपाईँले भने जस्तै अलिकति अलिकति यसलाई अलि विस्तृतीकरण गर्न सकिएको भए, अलि बसाइको व्यवस्थापन अलि धेरै मान्छेहरूका लागि गर्न सकिएको भए अझै धेरै दर्शक पाउँथ्यो नि त। प्रतियोगिताले भित्रै बसेर दर्शकहरूले हेर्नु पाउनुहुन्थ्यो, यत्रो असुविधा हुने थिएन।
हजुर। आगामी दिनमा त्यो व्यवस्थापन होला सर?
मलाई विश्वास छ, किनभने कुनै पनि कुरा जन्मेपछि त हुर्किँदै जाने हो नि त।
हजुर हजुर।
यो एनपिएल जन्मेको छ, हुर्किँदै जाने क्रममा व्यवस्थित हुँदै जान्छ भन्ने लाग्छ।
सरको फेभराइट टिम भन्नुपर्दा आठवटै टिमहरूमध्ये अलिकति बढी मनपर्ने टिम कुन हो?
अब मैले पहिला चितवन राइनोजलाई प्रेज गर्थेँ, अनि कर्णालीको टिमलाई पनि प्रेज गर्थेँ। अब कर्णाली त मेरो ससुराली भइगयो होइन। आज चाहिँ मैले जनकपुरले जित्छ भन्ने थियो मलाई, जनकपुरले जितोस् भन्ने मेरो अपेक्षा थियो र ईश्वरले सुने जस्तै भयो। तर फेरि जसले जिते पनि यो क्रिकेटको जित हो। मलाई जुन टिमले जिते पनि म खुसी नै हुन्थेँ, कैलाश सिरोहियाले लगानी गरेको टिम बाहेक।
हजुर, अब आठवटै टिमका खेलाडीहरूमध्ये हजुरलाई मनपर्ने खेलाडी कुनै छ त्यस्तो?
अब आज त अब हाम्रो एल मिलन थाहा नै हुनुभयो होइन, उहाँले चाहिँ सीताको माइतीलाई लङ्काबाट आएर जिताइदिनु भयो क्या आज होइन, आजको म्यान अफ the match.
अब अन्त्यमा सभापतिज्यूको विषयमा पनि केही भन्न चाहनुहुन्छ? पछिल्लो समय हिरासतमा रहेको फोटो अभियोग पत्र दायर गर्ने
यो नन पोलिटिकल हो। अदालतमा अभियोग पत्र दायर गर्ने बित्तिकै हामी छुपुक्क बसेर अदालतको फैसला पर्खिन्छौँ। हामी विधिको शासनमा विश्वास गर्छौँ, सत्यमेव जयते।
फोटो बाहिरिएको विषयलाई केही भन्न चाहनुहुन्छ? हिरासतभित्र जुन सीसीटीभी।
उनीहरूसँग सत्ता छ, हामीसँग सत्य छ। सत्ता जहिले पनि अहङ्कारी हुन्छ, सत्य जहिले पनि ईश्वरको साथमा।
पैसा वापस जस्तो होइन, एकदम जस्तो जति पैसा लगाएर आएको थिएँ घरबाट जस्तो लाग्यो, एक रुपियाँ पनि डुबेन होला। एकदम खुसी छु, एकदम प्राउड छु जनकपुरमाथि।
जनकपुरको टिमबाट कुन खेलाडीले उत्कृष्ट खेल्नुभयो?
मिलन थाहा एकदम वेल ब्याटिङ गर्नुभयो, फर्स्ट एन्ड लास्ट एकदम जुन बेला जतिखेर त्यतिखेर चाहिन्थ्यो स्कोर गर्नुभयो, लास्ट टाइम आज चाहिन्थ्यो स्कोर एकदम बेटर गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। Well played.
यहाँ आउनु अगाडि तपाईँलाई हामी जित्छौँ भन्ने कतिको विश्वास थियो?
अलिक प्रेसर थियो किनभने हामी दुईपल्ट हारिसकेको थियो सुदूरपश्चिमसँग होइन, एक त खेलको प्रेसर, दोस्रो फ्यानको प्रेसर होइन, त्यसले गर्दाखेरि होप चाहिँ थियो हामी केही त्योभन्दा बेटर गर्न सक्छौँ, किनभने त्यो दुईवटा हारले हामीलाई धेरै कुरा सिकाएको थियो, त्यो खेलाडीहरूलाई पनि फ्यानहरूलाई पनि, र त्यो आज पुरा भयो, एकदम खुसी छु।
दुईचोटि हारेको सुदूरपश्चिमले आज के कुरामा सुधार गर्यो?
सुधार त सुदूरपश्चिमको अलमोस्ट सबै राम्रो थियो, तर त्योभन्दा बेटर आज जनकपुर बोल्ट्सले गर्यो, त्यति मात्रै हो।
पछिल्लो समय के भने खेल खेलिसकेपछि जित हार जसको भए पनि नेपालीको नै भएको छ, तर चाहिँ अलिकति त्यो जितपछि के भइरहेछ भने अलिकति वाद विवाद जस्तो अथवा मधेस प्रदेश अर्कै देश जस्तो, सुदूरपश्चिमाञ्चल अर्कै देश जस्तो एउटा आभास व्यक्त भयो कि यसमा के भन्न चाहनुहुन्छ?
त्यस्तो चाहिँ नहोस् होइन। अब सायद यसपालि मान्छेले धेरै कुरो नबुझेर त्यस्तो गरेको होला। यो खेललाई सबभन्दा पहिले कुरो बुझिलिनु, यो भनेको हाम्रो नेपालको फ्रेन्चाइज लिग हो, पहिलोपल्ट भएको यो, र एकदम सक्सेस पनि भयो, र यो जसले पनि जित्यो हामी नेपालीले जितेको हो। म जनकपुरको फ्यान, मेरो घर सिरा हो, तर सुदूरपश्चिम पनि मेरै ठाउँ हो, सुदूरपश्चिम पनि मेरै टिम हो, उसले पनि अलमोस्ट।
सुदूरपश्चिमले उसमा औसतमा हेर्दाखेरि बढी नै जितेको छ, ट्रफी लगे पनि, अन्तिममा जिते पनि। अब यो जितलाई पनि खासै म जित मान्दैन क्या, किनभने त्यो पहिला जितेको अब कुनै बेला यसो अफ्रिकन जङ्गलतिर देखिन्छ नि त्यो भैँसीले त्यो के अरे सिंहलाई पनि कुनै त्यस्तो हुन्छ नि, अब चान्स मिल्दाखेरि मारेको हो भने यो त्यस्तो हो क्या। अब खासै कमजोर चाहिँ सुदूरपश्चिम होइन, चुरी अलिकति प्राउड अलिकति घमण्ड त्यो कारणले हारेको हो, नत्र त्यति यसलाई हारै चाहिँ मान्न सकिँदैन।
के कमजोरी देख्नुभयो आज? सुदूरपश्चिमको कमजोरी थियो कि राम्रो प्रयास गर्दा गर्दै हारेको?
त्यो त बलर नचिनेर अहिले बलिङमा चाहिँ नि कमजोरी गरेको हो, ब्याट्सम्यान राम्रो, ब्याटिङ एकदम राम्रो, जसले जिते नि ठिकै छ होइन, ऊ पनि हाम्रै हो प्रान्त, तर अलिकति चुरीफुरी र अलिकति त्यसले कारणले हारेको, आफ्नो प्राउडको कारणले हारेको, खेलको कारणले हारेको होइन।
ब्याटिङ राम्रो गरे। अब आज क्रिकेट सकिएपछि दुईवटा पक्षहरू जनकपुर र सुदूरपश्चिमका फ्यानहरू बीच पनि विभिन्न किसिमका टिका टिप्पणी भइरहेछन्। कसैले एउटा राम्रो एउटा नराम्रो भन्ने किसिमको अभिव्यक्ति पनि दिइरहेको पाइयो, के भन्नुहुन्छ यो विषय?
त्यो त सामान्य कुरो हो नि, वाद विवाद त भइहाल्छ नि। एउटा दुई भाइ घरमा छुट्टिँदाखेरि मैले यो भाग चाहियो भन्दैन, एउटै रगत भए पनि यो त एउटा टर्फी हो, अलिकति भइहाल्छ, त्यसमा चाहिँ नि धेरै ठुलो चाहिँ त्यो लिनुपर्ने अवस्था चाहिँ हुँदैन, त्यो अब सानोतिनो त भइहाल्छ नि।
एकदम फाइनल जस्तै भयो होइन। क्रिकेटमा नेपालले देखाएको सम्भावनालाई देखेर एकदम हर्षोत्साहित भएको छौँ। जनकपुर जित्या छ, नेपालको जित हो यो होइन, हाम्रो देशभित्रको एउटा भूभाग हो होइन। यसमा हार जितलाई त्यसरी अब जसरी लियो नि, 2-3 दिनदेखि सोसल मिडियामा जुन कुराहरू चलिरहेछ त्यसलाई बिर्सेर नेपालको एउटा प्रान्तले जित्या हो, क्रिकेटको जित हो समग्रमा होइन। यस्तो सम्भावना भएको खेल अब यसमा सबैले आफ्नो साइडबाट कन्ट्रिब्युट गरिदियो भने यसलाई अब यो एउटा ठुलो अवसरको रूपमा के अन्तर्राष्ट्रिय प्लेटफर्मसम्म हामी लान सक्छौँ। धेरै नेपाली खेलाडीहरूले यसबाट आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पाएका छन् होइन। यसलाई हामीले अब हौसला अफजाई गर्दै अझै अगाडिसम्म आइपिएलको लेभलसम्म हामीले लान पायौँ भने यो खेलाडीको पनि जित हुन्छ र हामी जस्ता फ्यानहरूको पनि यो ठुलो जित हो।
आजको खेलमा सबभन्दा राम्रो प्रदर्शन कसको लागि तपाईँलाई?
मलाई त अब यसो मेलान्ताको अब रावणको देशबाट रामको भूमिलाई जिताएको जस्तो महसुस भयो। म श्रीलङ्कन खेलाडी हुन।
आज कारको ट्रफी कसले जित्नुभयो केही थाहा पाउनु?
कार हाम्रो दिपेन्द्र सिंह ऐरीले जित्नुभयो होइन। बाइक चाहिँ हाम्रो स्पिनर हुनुहुन्छ नि, लेग स्पिनर जनकपुरबाटै हो होइन, उहाँले जित्या, ललित राजवंशी। हजुर हजुर, नाम बिर्सेँ।
अब के भन्न चाहनुहुन्छ नेपाली फ्यानहरू, समर्थकहरू र यो एनपिएलको विषयमा के भन्नुहुन्छ? यो एनपिएल गरेको छ पहिलोपटक क्यानले, के छ यो विषयमा तपाईँको?
अलिकति अब म नि यहाँ लगभग 10:30 बजे आइपुगेको थिएँ होइन, टिकटै किनेर आएको हो। व्यवस्थापन पक्ष अलिकति कमजोर भयो, जति दर्शक भित्र थिए त्योभन्दा बढी बाहिर देखिए। कमसेकम 30-35 हजार दर्शक अट्ने खालको जुन छ नि स्टेडियम यथाशीघ्र 2-3 महिनाभित्र बनोस् भन्ने हाम्रो चाहना हो होइन।
धेरै दुःख पायौँ। लगभग बल्खुबाट हिँड्दै अब न गाडी राख्ने ठाउँ छ होइन, भित्र केही खाजासाजा खान पाइयो। बिहान 10देखि अहिले अब 4, 4:30 बजीसम्म भोकै पेट कराएर घाँटीको अवस्था यस्तो भइसक्यो। व्यवस्थापनमा ध्यान जाओस् है, क्यानलाई त्यही आग्रह छ होइन। कमसेकम 30,000 अट्ने दर्शक जुन छ नि हामी सक्छौँ त्यो पनि। त्यो खालको स्टेडियम भयो भने अन्तर्राष्ट्रिय खेलहरू पनि एउटा न्युट्रल भेन्यूको रूपमा त्यसलाई डेभलप गर्न सकिन्छ। सम्भावना बोकेको यतिको दर्शक वेस्ट इन्डिजहरूतिर पाकिस्तानहरूतिर पाइँदैन होइन। एकदम राम्रो सिग्नल हो होइन क्रिकेट क्षेत्रको लागि। यसलाई अब कसरी अगाडि लिँदै जाने हो त्यतातिर क्यानको ध्यान जाओस्।
धन्यवाद। कस्तो लागिरहेछ आज?
ठिकै छ त्यो, अब गेम हार्यो है, दुखी चाहिँ दुख्न एकदम दुखी लागिरहेको छ, नराम्रो ठिक लागिरहेको छैन।
राम्रै खेलेको थियो कि के?
ठिक थियो, गेम चाहिँ राम्रो थियो। हाम्रो चाहिँ टस जितेर चाहिँ पहिलो ब्याटिङ गरेको थियो, राम्रो थियो। टार्गेट पनि राम्रै दिनुभएको थियो उहाँहरूले, 185को टार्गेट दिनुभएको थियो। जुन तरिकाले उहाँले खेल्नुभयो ब्याटिङमा चाहिँ राम्रो थियो। अनि अहिले चाहिँ ठ्याक्कै ह्यापस चाहिँ हाम्रो चाहिँ बलिङमा चाहिँ त्यति अलिक कमजोर देखियो। बलिङ पछि चाहिँ बलिङदेखि लिएर फिल्डिङमा चाहिँ अलिक कमजोर पक्ष थियो। अनि त्यसै गरी हाम्रो फिल्डिङले गर्दा चाहिँ एक्स्ट्रा रन पनि त्यही 18 रनसम्म एक्स्ट्रा गएको थियो, त्यही कारण पनि हामी हार्यौँ आज।
टेबलमै पहिलो नम्बरमा रहेको थियो आज, तर 81 हार्नु पर्यो जनकपुरलाई, दुई पटक हराइसकेको थियो योभन्दा अगाडि पनि। के भन्नुहुन्छ अब जनकपुरलाई, के भन्न चाहनुहुन्छ?
ठिक छ, उहाँहरूले जित्नुभयो, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। यहाँभन्दा अगाडि दुई गेम चाहिँ हामीले उहाँलाई चाहिँ हराएको थियौँ। अहिले चाहिँ फाइनलमा आएर चाहिँ सुदूरपश्चिमलाई चाहिँ उहाँले हरायो। त्यो उहाँहरूको चाहिँ गेम चाहिँ ठिक थियो, अहिले अगाडिको भन्दा चाहिँ अहिले चाहिँ ठिक थियो गेम चाहिँ।
तपाईँ यहाँ आउनुभन्दा अगाडि जित्छौँ भन्ने लागिरहेको थियो?
थियो, जित्छौँ भनेर नै आएको छ, जित्छौँ। अहिलेसम्मको गेम हेर्दाखेरि एकदमै राम्रो प्रस्तुति थियो है। आज पनि प्रस्तुति चाहिँ राम्रै थियो, टार्गेट पनि राम्रै थियो, तर हाम्रो अलि फिल्डिङ र बलिङ पछि चाहिँ आज चाहिँ अलिक कमजोर देखियो, त्यस कारण चाहिँ हार्नु पुग्यौँ। धन्यवाद।
तर म यहीँ बसिरहेको छु, घर चाहिँ मेरो जनकपुर हो।
जनकपुरमा त राम्रो राम्रो खेलाडीहरू रहेछ होइन? जनकपुरमा राम्रो राम्रो खेलाडीहरू रहेछ।
एकदम यो वान डेदेखि नै आजसम्म हामीलाई थाहा थियो कि जसरी पनि विजेता हुने भनेको जनकपुर बोल्ट्स नै हो।
म आएछु जनकपुर आएको म्याच हेर्न खालि।
हामी अब म जनकपुर टिमकै फ्यान हो, स्पेसल भन्दाखेरि अनिल शाहको म फ्यान हो।
कसको फ्यान हो तपाईँ जनकपुर?
आजको ब्याटिङ कस्तो मन पर्यो?
आजको ब्याटिङको कुरा गर्दाखेरि एकदम राम्रो गर्नुभयो मिलन दाजुले।
होइन, आसिफ शेखले पनि राम्रो गरेछ आज।
अनि अब जे भयो लेकिन हाम्रो पावर प्ले चाहिँ राम्रो गयो, त्यही भएर हामी आज यो गेम।
आज आसिफ भाइले पनि एकदम राम्रो गरेछ ब्याटिङ। हो,
अब यो एनपिएलको कार छ जुन, यो कार कसले जित्ला के लाग्छ तपाईँलाई? कसले जित्ला जस्तो
ललित राजवंशीले
अब ललित राजवंशी त अहिले भन्न मिल्दैन, तर जे होस् होप छ हाम्रो दुईजनाको, रोहित पौडेल तिनजनाको छ, जिमीलाई त लिनै मिल्दैन, लिने भनेको तिनजना हो, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र ललित राजवंशी।
दुईजनाको छ, ललित राजवंशी अनि त जिमी ललित राजवंशी।
अब हेरौँ, होप छ कि ललित राज।
अब सुदूरपश्चिमको टिमलाई र फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हामी चाहिँ त्यस्तो बेहोरा देखाउँदैनौँ उहाँहरूलाई, किनभने उहाँहरूले जुन चाहिँ बेहोरा हामीलाई देखाएको थियो होइन, धोती बनेर यताउता विभिन्नको कुरा भन्नुभएको थियो, तर त्यस्तो हामी गर्न चाहँदैनौँ। अहिले त आज हेर्नुभयो होला नि सुदूरपश्चिमको फ्यानहरू के छ हाम्रो पारा।
आज हारेर उहाँहरू निराश हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
हो त्यही त हो, त्यो बुझिदिनु पर्यो सुदूरपश्चिम फ्यान्सहरूलाई।
मिथिलाको शान हो धोती, धोती हाम्रो मिथिलाको शान हो, हो हाम्रो पहिचान हो धोती।
तर आज देख्नुभयो होला नि त सुदूरपश्चिमको फ्यान के हो जनकपुर वास्तवमा भनेर। अझै केही छ क्वेसनहरू? ल धन्यवाद।
सोधा हुन्छ, जति खोज्छ सोधा हुन्छ।